राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी युवा पुस्ताहरूले भोट हाल्न पाउने गरी अध्यादेश जारी गरेपछि के अब जेनजीहरूले युवा प्रधानमन्त्री जिताउलान् त भन्ने आम मानिसहरूको चासो बढेको छ। यसअघिको भोटर लिस्टमा धेरै युवाहरू जो 18 वर्ष पुगिसकेका छन् तिनको नाम दर्ता हुन पाएको थिएन, तर भोटर लिस्टमा अब जेनजी युवाहरूको नाम दर्ता गराउन पाउने गरी सरकारले अध्यादेश ल्याएपछि अब जेनजीहरूले कसलाई प्रधानमन्त्री बनाउला त भन्ने सबैलाई चासो बढेको हो। हाल नेपालमा मतदाताहरूको सङ्ख्या 1 करोड 82 लाख छ भने जेनजी पुस्ताको अर्थात् 28 वर्षभन्दा कम उमेरका भोटरहरूको सङ्ख्या भनेको 30 देखि 35 लाखको हाराहारीमा छ। त्यो भनेको 18 देखि 20% भोटरहरू जेनजी अर्थात् 28 वर्षभन्दा मुनिका छन्। यो भनेको डिसाइडिङ भोटर नै जेनजी पुस्ता देखिएको छ अहिलेको चुनावमा। अझ 40 वर्षभन्दा मुनि उमेरकोलाई हामीले युवा मानेकोले नेपालमा 52% युवा भोटरहरू छन्, जुन कुल भोटको बहुमत हो। त्यसकारण यो युवा पुस्ताले के साँच्चै युवा चयन गर्ला त आउने फागुनको चुनावमा? अनि अर्को कुरा, नेपालको कुल भोटरको 30% भोटर त विदेशमा छन्, तिनले पनि नेपालमा बन्ने सरकारमा मुख्य भूमिका निभाउन सक्छन्। के तिनले पनि आगामी निर्वाचनमा भोट गर्न पाउँछन् त? आउनुहोस् यी दुई प्रश्नको जवाफ खोजौँ आजको यस भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुभयो भने विदेशमा भएका नेपालीले भोट गर्न पाइने कस्तो व्यवस्था मिलाइँदैछ भन्ने कुरा पनि मैले तपाईँलाई बताउनेछु। नमस्कार, म अधिवक्ता यज्ञराज पाण्डे। जेनजी युवाहरूले आगामी चुनावमा भोट हाल्न पाउनेछन्, यो ज्यादै खुसीको खबर हो। तर मसँग एउटा दुःखद खबर पनि छ। त्यो के भने विदेशमा बसेका नेपालीहरूले नेपालमा हुन गइरहेको निर्वाचनमा भोट हाल्ने व्यवस्था अझै स्पष्ट गरिएको छैन। वर्तमान सरकार जेनजी युवाहरूको आन्दोलनको जगमा बनेको सरकार हो, तर जुन जेनजीहरूले आन्दोलन गरे तिनले आउँदो चुनावमा भाग लिन सक्ने अवस्था थिएन, किनकि हामीसँग भएको कानुन नै हाम्रा लागि बाधक भइरहेको थियो। के कानुन थियो त त्यस्तो भन्ने तपाईँलाई जिज्ञासा होला। हामीसँग निर्वाचन सम्बन्धी कानुन मतदाता नामावली ऐन 2073 भन्ने थियो। त्यो कानुनमा के लेखिएको थियो भने निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन। तर यसपटकको निर्वाचन त अचानक तोकिएको हो। यदि आउँदो फागुनसम्म पनि भोटर लिस्ट अपडेट गरिएन भने त धेरै जेनजीहरू जो 18 वर्ष पुगिसकेका छन् उनीहरूको नाम छुट्ने अवस्था हुन सक्छ। त्यसैले हामीले कानुन नै परिवर्तन गरेर निर्वाचन मिति तोकिसकिएको भए पनि भोटर लिस्ट चाहिँ अपडेट गर्न पाउनु पर्यो भनेर जेनजीको माग पनि थियो। त्यसका लागि फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने सबैलाई 21 गते भोट गर्न दिन पाउनु पर्यो भन्ने कानुन बनाउनु पर्यो भन्ने थियो। अब कानुन बनाउनका लागि संसद त छैन अहिले, त्यसैले सरकारले सिफारिस गरेर राष्ट्रपतिले अध्यादेश जसलाई कानुन नै मानिन्छ त्यसलाई जारी गरेर जेनजीलाई भोट हाल्न पाउने व्यवस्था गरिदिनु भएको हो। अब यसरी कति जेनजी भोटरहरू थपिन्छन् भन्ने तपाईँको जिज्ञासा होला। त्यसका लागि यदि 2079 को चुनाव तपाईँले हेर्नुभयो भने वैशाखमा भएको स्थानीय तहको चुनावमा भन्दा मङ्सिरमा भएको चुनावमा 5 लाख नयाँ भोटरहरू थपिएका थिए भने अहिले हुने चुनावमा पनि त्यही सङ्ख्यामा भोटरहरू बढाउने देखिन्छ। त्यसो भयो भने कम्तीमा 25% को हाराहारीमा जेनजी पुस्ता हुन सक्ने देखिन्छ, जुन आउँदो चुनावका लागि निर्णायक भोट हुनेछ। तर के साँच्चै युवा प्रधानमन्त्री आउला त? त्यो भने ज्यादै कठिन देखिन्छ। हुन त 25 वर्ष उमेर पुगेको जो कोही आउँदो प्रतिनिधिसभाको निर्वाचनमा उम्मेदवार बन्न पाउँछ, तर के 25 वर्ष उमेर पुगेको व्यक्ति नेपालको अबको प्रधानमन्त्री बन्छ त? त्यो सम्भव देखिँदैन। किनकि पहिलो कुरा त अहिलेका सबै जेनजी पुस्ताको एउटै पार्टी हुन्छ भन्ने छैन। जेनजी समूहका कतिपय युवाहरू पुरानै एमाले, कङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा लगायत दलहरूमा छन् भने कतिपय जेनजीहरू कुनै पार्टीमा छैनन्। जेनजीहरूले नयाँ पार्टी खोले भने पनि त्यसमा सबै युवाहरू समावेश हुन्छन् भन्ने पनि छैन। त्यसैले अहिले आन्दोलनमा देखिएका जेनजीहरूले मिलेर एउटै पार्टी गठन गरे र जिते भने संसदमा गएर सरकार बनाउनु फलामको चिउरा चपाए सरह नै हुनेछ। अनि अर्को कुरा, हाम्रो संसदको अङ्कगणितको हिसाब हेर्नुभयो भने प्रधानमन्त्री बन्नका लागि कम्तीमा पनि 138 सिट जित्न जरुरी छ। यो चुनावमा प्रतिस्पर्धामा आउनेहरू पुराना दल त छँदैछन्, साथै युवाहरूको बाहुल्यता भनिएको रासोपा पनि प्रतिस्पर्धामा आउने देखिन्छ। जेनजीहरूले नयाँ पार्टी गठन गरेर पुराना तथा नयाँ पार्टीहरूसँग प्रतिस्पर्धा गरेर जित्नु पनि त्यति सहज छैन, किनकि यहाँ त एउटा दुईटा मात्र सिट जितेर प्रधानमन्त्री भइँदैन, त्यसका लागि 138 सिट जित्न जरुरी छ। तर एउटा सजिलो मार्ग चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरिएको भए चाहिँ जेनजी पुस्ताले जित्न सक्छ, अर्थात् सिधै प्रधानमन्त्रीलाई भोट हाल्न पाउने व्यवस्था गर्ने हो र त्यसमा जेनजीको लिडर प्रधानमन्त्रीका लागि उठ्ने हो भने चाहिँ त्यो अवस्थामा जित्न सकिन्छ। होइन भने आगामी फागुनमा तोकिएको निर्वाचनमा जेनजी पुस्ताको बहुमत आउन हम्मे हम्मे देखिन्छ। त्यसका लागि अहिलेका युवाहरूको शक्ति भएका बालेन शाह, सागर ढकाल, हर्क साम्पाङ, रासपा पार्टी लगायत सबै युवा शक्तिहरू एउटै जेनजी समूहभित्र एउटै पार्टी भएर चुनाव लडे भने सायद त्यो अवस्थामा जेनजीहरू जित्न सक्छन्। त्यो पनि त्यति सजिलो कदम भने होइन। अब एउटा अर्को ज्यादै महत्त्वपूर्ण र विगत लामो समयदेखि उठिरहेको प्रश्न भनेको के विदेशमा रहेका नेपालीहरूले पनि नेपालको चुनावमा भोट हाल्न पाउँछन् त भन्ने हो। यसका लागि विगतमा धेरै प्रयासहरू भए, सर्वोच्च अदालतले पनि आदेश दियो, तर सरकारले अझै कार्यान्वयन गर्न सकेको छैन। यसपटकको चुनावमा विदेशमा भएका नेपालीहरूले विदेशबाटै भोट हाल्ने व्यवस्था मिलाउने भनेर अहिले सरकारले तयारी पनि गरेको छ। त्यो व्यवस्था कसरी सम्भव होला भनेर एउटा टोली पनि यसअघि गठन गरिएको छ, तर यो त्यति सजिलो कुरा छैन। कानुन निर्माणदेखि प्रक्रिया, प्रणाली र स्रोत साधन व्यवस्थापनसम्मका थुप्रै चुनौतीहरू छन्। 2072 सालमा संविधान जारी भएपछि हरेक निर्वाचन अघि विदेशमा भएका नेपालीलाई मतदानमा सहभागी गराउने भन्ने बहस बेला बेला चलिरहने गरेको भए पनि त्यो प्रक्रिया निकै जटिल छ। एउटा मुख्य कारण त विदेशमा भएका नेपालीहरू निर्णायक भइदिन सक्छन्, किनकि नेपालका 30% मतदाता त विदेशमै छन्। त्यसैले विदेशमा भएका नेपालीहरू नेपालमा सरकार बनाउनका लागि डिसाइडिङ भोटर भइदिन सक्छन्। त्यसैले पनि नेताहरूले स्रोत साधन अभावको बहाना गर्दै उनीहरूलाई भोट दिनबाट पन्छाउँदै आएका छन्। तर यसपटक सरकारले नै विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सबै उपाय अपनाइने भनेर प्रतिबद्धता दिएर निर्वाचन आयोगसँग परामर्श बढाएपछि विदेशमा भएका नेपालीहरूले चाहिँ मतदान गर्न पाइन्छ कि भनेर आश गरेका छन्। विदेशमा भएका नेपालीहरूले भोट हाल्ने वातावरण मिलाऊ भनेर सर्वोच्च अदालतले 2071मै सरकार, संसद र निर्वाचन आयोगका नाममा परमादेश जारी गरेको थियो। यसका लागि अहिलेसम्म धेरै अध्ययन भए, तर उनीहरूलाई मताधिकार दिने विषय भन्ने कार्यान्वयनमा आउन सकेको छैन। 2073मा बनेको निर्वाचन सम्बन्धी कानुनले सर्वोच्च अदालतको परमादेशलाई मानेन। त्यति मात्र होइन, त्यसपछि बनेका कानुनमा पनि विदेशमा भएका नेपालीलाई भोट गर्न पाइने व्यवस्था राखिएन। 2074को निर्वाचनपछि परमादेश कार्यान्वयन नभएको भनेर सर्वोच्चमा अर्को निवेदन समेत पर्यो। त्यसपछि मात्रै 2075मा निर्वाचन आयोगले विदेशमा भएका नेपालीहरूले कसरी भोट दिन सक्छन् भन्ने कुराको अध्ययन गर्नका लागि एउटा विज्ञ टोली बनायो। उक्त टोलीमा यसअघिका निर्वाचन आयुक्त नरेन्द्र दाहाल संयोजक रहेर गृह, कानुन, परराष्ट्र सहित विभिन्न मन्त्रालयका सचिव र महाधिवक्तालाई राखियो। त्यो विज्ञको टोलीले विदेशमा भएका नेपालीहरूलाई भोट हाल्ने अधिकार दिँदा के कस्ता समस्याहरू आइपर्छन् भनेर प्रतिवेदन तयार पारेर सरकारलाई बुझायो। त्यो विज्ञ टोलीले मुख्य 6वटा सुझावहरू पेश गरेको थियो। पहिलो सुझाव के थियो भने विदेशमा बस्ने नेपालीको मताधिकारको सन्दर्भमा कानुनी प्रबन्ध गर्नु पर्यो। त्यसकारण अहिले पनि यदि विदेशमा बस्ने नेपालीहरूलाई भोट दिने अधिकार प्रदान गर्ने हो भने अहिले संसद नभएको बेलामा सरकारले अध्यादेश मार्फत कानुन बनायो भने उनीहरूले भोट हाल्न पाउनेछन्। दोस्रो कुरा भनेको हुलाकबाट वा इन्टरनेट भोटिङ प्रणालीबाट भोट गर्ने व्यवस्था गर्ने हो, त्यो यकिन हुनु पर्यो भन्ने कुरा थियो। अहिले मतदाता नावलीमा नाम भएको व्यक्ति सम्बन्धित मतदान केन्द्रमा गएर मतपत्र मार्फत भोट हाल्न मिल्छ, तर विदेशमा यसरी त सम्भव हुँदैन। विदेशको कुनै एउटा मतदान केन्द्रमा गएर त्यो देशमा भएका सबै नेपाली एउटै ठाउँमा गएर भोट हाल्न त्यति उपयुक्त देखिँदैन। तर अब यसको विकल्प भनेको इन्टरनेटबाट सिधै गरिने इन्टरनेट भोटिङ भन्ने हो। त्यसैले हुलाकबाट मतपत्रमा भोट दिएर फिर्ता नेपाल पठाउने कि सिधै इन्टरनेट भोटिङ गर्ने, त्यो कुरा निर्क्योल गर्नु पर्यो। तर यो विधिलाई विश्वमा धेरै कम विश्वास गर्न सकिने विधिको रूपमा लिइन्छ। विज्ञ टोलीले दिएको तेस्रो सुझाव भनेको हामी कुन कुन देशमा भएका नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउँछौँ भन्ने प्रश्नको जवाफ खोज्नु पर्यो। जहाँ धेरै कामदार भएका नेपाली छन् त्यहाँ व्यवस्था मिलाउँछौँ कि विश्वभर जहाँ जहाँ नेपाली छन् सबैलाई त्यो व्यवस्था मिलाउँछौँ, यो पनि यकिन गर्नुपर्ने अवस्था छ। चौथो कुरा भनेको मतदाता नामावली कसरी व्यवस्थित गर्ने भन्ने स्पष्ट पार्नुपर्नेछ। अहिले त देशभित्र नामावली सङ्कलन हुन्छ, नागरिकता चाहिन्छ, कम्प्युटर अगाडि फोटो खिचेर पठाउनुपर्छ, तर विदेशमा के गर्ने भन्ने विषय पनि टुङ्ग्याउनु पर्ने देखिन्छ। सबै मानिस दूतावास आउँदैनन्, नागरिकता वा पासपोर्ट के आधारमा गर्ने हो, नागरिकता सबैले बोकेका पनि हुँदैनन्, अनलाइनबाट गर्ने हो कि के गर्ने भन्ने विषय पनि पेचिलो बनेको छ। पाँचौँ कुरा भनेको नेपाली नागरिक हो वा गैर आवासीय भनेर पहिचान गर्नुपर्ने कुरा छ। संविधानले विदेशमा बसेर उतैको नागरिक भएको गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार अर्थात् भोट गर्न पाउने अधिकार दिएको छैन। विदेशमा भएर डिभी पिआर लिएका छ कि छैन भन्ने कुरा र त्यहाँको नागरिक भए नभएको कुरा पनि यकिन गर्नुपर्ने हुन्छ। र अन्तिम छैटौँ कुरा भनेको जुन देशमा निर्वाचन नै हुँदैन ती देशहरूमा कसरी मतदान गराउने भन्ने पनि स्पष्ट पार्नुपर्ने भनिएको छ। यस्ता देशहरू जहाँ ठुलो सङ्ख्यामा मतदाता छन् तर त्यहाँ नै हुँदैन। ती देशहरूले नेपालीलाई निर्वाचनमा सहभागी गराउलान् त? नेपालीलाई त्यहाँ लाइन लगाएर भोट गराउँदा नेपालीहरूको रोजीरोटी खोसिन सक्छ कि सक्दैन भन्ने कुरा पनि व्यवस्थापन गर्न जरुरी छ। त्यसकारण विदेशमा भएका नेपालीहरूले भोट हाल्ने व्यवस्था मिलाउन त्यति सहज कुरा चाहिँ छैन, तर यो असम्भव कुरा चाहिँ होइन। किनभने यो कुराको महत्त्व बुझेर सर्वोच्च अदालतले नै गत साउनमा निर्वाचन आयोगलाई यसबारेमा पुनः जवाफ मागेको छ। विदेशमा रहेका नेपालीको लगत सङ्कलन गर्न दर्ता प्रक्रिया अविलम्ब सुरु गरी आउँदो निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न सक्ने वातावरण मिलाउन सर्वोच्चले भनेको छ। किनकि नागरिक जुनसुकै ठाउँमा भए पनि मतदान गर्न पाउने अधिकारबाट वञ्चित गराउन पाइँदैन। त्यसका लागि अहिले सरकारले विशेष पहल कदमी गरिरहेको छ। त्यसका लागि एउटा छुट्टै समिति गठन गरेर काम अगाडि बढाएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्ने कानुन ल्याउँदा सरकार आन्दोलन गरेको पक्ष राजनीतिक दलसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ। आयोगले एकैपटक सबै देश र स्थानमा मतदानको व्यवस्था गर्न प्रयास गर्दा यो प्रक्रिया झन सफल नहुन सक्छ। त्यसैले पहिलो चरणमा कुनै देश कुनै सहरमा बस्नेलाई दिने र पछिका चरणहरूमा अन्यलाई सबैलाई सहभागी गराउने हो भने मात्र सम्भव हुन सक्छ। तर यसका लागि विदेशमा रहेका नेपाली मतदाताहरूको व्यवस्थापन, सञ्चालन, तिनको गोपनीयता, तिनको राजनीतिक विचार र तिनको सुरक्षाको विषयलाई महत्त्वका साथ हेर्नुपर्छ। अनि मात्र विदेशमा भएका नेपालीहरूले स्वतःस्फूर्त रूपमा मतदान गर्न उत्सुक हुनेछन्। हामी कहाँ विगत लामो समयदेखिको विडम्बना भनेको विदेशमा भएका नेपालीहरूको नेपालमा नोट चल्ने तर भोट नचल्ने भन्ने जुन लामो समयदेखिको गुनासो छ, आशा छ आउँदा दिनमा त्यसलाई पुरा गर्न सरकारले हर प्रयास गर्नेछ। विदेशमा भएका नेपालीहरूले पनि भोट गर्ने अवसर पायो भने भोलि साँच्चै नै योग्य मान्छेहरूलाई चुनाव जिताएर देशलाई आत्मनिर्भर बनाउँछन् कि? आशा गरौँ एक सुनौलो नेपाल निर्माणको। हवस् त आजलाई यति नै। आगामी दिनमा पनि तपाईँहरूको चासोका भिडियो बनाएर प्रस्तुत गरिनेछौँ। तपाईँका केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। कृपया भिडियो मन परे साथीहरूमाझ सेयर गरिदिनुहोला। थप यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब समेत गरेर हामीसँग जोडिरहनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।